दलितका आवाज, न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। दर्शकवृन्द, विभिन्न राजनीतिक परिवर्तन सँगसँगै समाजमा विभिन्न किसिमका परिवर्तनहरू भइरहेका छन्, तर पनि कतिपय कुराहरू परिवर्तन आत्मसात गर्न नसकेको वर्तमान परिस्थितिमा सामाजिक कुसंस्कार र कुसंस्कृतिले पनि जरो गाडिरहेको छ। अझ भनिन्छ, विगतभन्दा वर्तमानमा अझ कठिन छ यो सामाजिक विभेदका कुराहरू भनेर पनि भन्ने गरिन्छ। आज हामीसँग दलित गैर सरकारी संस्था महासङ्घ DNF का अध्यक्ष हुनुहुन्छ हाम्रो कार्यक्रममा। आज हामीसँग कुराकानी गर्नको निम्ति रामलखन हरिजन हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ।
वर्तमानमा घटेका विभिन्न किसिमका घटनाहरू छन्, ती घटनालाई दलित गैर सरकारी संस्था महासङ्घले कसरी हेरेको छ?
वर्तमान अवस्थामा घटिरहेका घटनाहरूलाई महासङ्घले एकदम त्यसलाई महत्त्वका साथ लिएको छ र खास गरेर गएको असारमा एउटा चाहिँ घटना यस्तो ढङ्गले घटेको छ जो काभ्रे जिल्लामा एकजना अमित मिजारको हत्या भएको छ। उहाँले अन्तर्जातीय विवाह गर्नुभयो, बिहे गरेको तेस्रो दिन उनको चाहिँ मृत्यु भएको छ र त्यो मृत्यु रहस्यपूर्ण तरिकाले भयो अजित मिजारको।
अजित मिजारको
र उहाँको घर काभ्रे र धादिङको मलेखु भन्ने ठाउँमा जुन अब धादिङ बेसीतिर जाने पुल छ, त्यो पुलको पारिपट्टि एउटा प्रतीक्षालयमा झुन्डाइएको अवस्थामा उहाँको लास फेला परेको थियो र त्यो नितान्त एउटा दलित जात भएर गैर दलितको छोरीसँग उहाँले बिहे गर्नुभयो, त्यही कारणले उनको मृत्यु भएको
असारको कुरा
असारको कुरा। र त्यो घटना घटिसकेपछि यस्तो दर्दनाक अवस्था सिर्जना हुँदै गयो। उहाँको पोस्टमार्टम अब उहाँको गार्जियनलाई नबोलाइकन, सूचना नगरिकन झटपट गरियो र त्यो लासलाई पनि सद्गत गर्ने काम भयो। अनि पछि उहाँको घर परिवारलाई थाहा हुँदा दलित नागरिक समाज, अब समाजसेवीहरू, अब उहाँको गाउँको छरछिमेक सबै मान्छेहरू त्यहाँ पुगे गजुरीमा। गजुरीबाट त्यो लास गाडिएको अवस्थाबाट चाहिँ फेरि खनेर ल्याए। त्यसको पोस्टमार्टमको लागि फेरि टिचिङमा दोस्रोचोटि चाहिँ त्यहाँ लास लगियो र अहिलेसम्म त्यो लास टिचिङमै राखिएको छ। दोषीहरूलाई कारवाही गर्ने राज्य चाहिँ अहिलेसम्म मौन छ। र त्यसपछि अस्ति भर्खरै लक्ष्मी परियारको घटना, उहाँको मृत्यु भएको छ, मारिएको छ, उहाँको लास पनि त्यहीँ टिचिङमै छ अहिले। अब राज्य यस्तो अनुदार भइरहेको अवस्था छ, तर यसमा दलित गैर संस्था महासङ्घ, राष्ट्रिय दलित आयोग, दलित नागरिक समाजका अगुवाहरू सबै निरन्तर रूपमा लागेर दबाव दिइरहेका छन्। केही मान्छेहरू त्यसमा संलग्न भएका चाहिँ पक्राउ परेका छन्, तर अझै कारवाहीको प्रक्रिया अगाडि बढिरहेको छैन। त्यसकारणले
तपाईँले भने अनुसार जस्तै असारको घटना, अजित मिजारको लास अझ पनि टिचिङ अस्पतालमै छ।
हजुर।
भनेपछि यो दलित गैर सरकारी संस्था महासङ्घ, त्यसपछि अनि नागरिक अगुवाहरूले तपाईँहरू भन्नुहुन्छ आवाज उठाइरहेछौँ हामीहरूले भन्ने कुरा गर्नुहुन्छ, त्यसको परिणाम खै त? तपाईँहरूले उठाएको आवाजको परिणाम खै?
होइन, हामीले उठाएको परिणाम त एउटा के हो भने एउटा पोस्टमार्टम गरिसकेको लासलाई प्रहरीले सद्गत गरिसकेको थियो, त्यो हामी सबैको कारणले त्यो फेरि लास उत्खनन गरेर दोस्रोचोटि चाहिँ यो नेपालकै इतिहासमा सायद पहिलो घटना होला कि दोस्रोचोटि पोस्टमार्टम गर्नुपर्ने अवस्था सिर्जना भयो र त्यो पोस्टमार्टम पनि भयो। तर दोषीहरूलाई कारवाही गर्ने सन्दर्भमा मैले अघि नै भने राज्य अनुदार भइरहेको अवस्थामा केही मान्छेहरू पक्राउ परेका छन् अनि उनीहरू प्रहरी कस्टडीमा छन्, तर अझै अब अमित मिजारको गार्जियनहरूको भन
यहाँनिर राज्य मात्रै अनुदार हो कि तपाईँहरू जस्ता जुन गैर सरकारी संस्था महासङ्घ छन्, त्यसपछि नागरिक अगुवाहरू छन्, ती सबै अनुदार बन्या हुन्?
होइन, नागरिक अगुवा महासङ्घ, अरू सङ्घ संस्था, मैले राष्ट्रिय दलित आयोगको कुरा पनि गरेँ, यी सबै निरन्तर लागिरहेको अवस्था छ। मैले भन्न खोजेको कुरा के हो भने यस्तो घटना हुँदा पनि राज्य यसमा गम्भीर देखिँदैन। र मैले अर्को कुरा, हिजो घटनाहरू घट्थे गाउँमा, ती घटनाहरू त्यहीँका त्यहीँ चाहिँ अब त्यो सेलाउँथे। अहिले संविधानमा यस्तो विभेद गर्न पाइँदैन भन्ने कुरो उल्लेख भइसकेपछि, कानुन निर्माण भइसकेपछि हाम्रो सङ्घ संस्थाको एउटा अभियानले गर्दा, नागरिक समाजको अगुवाईले गर्दा, राष्ट्रिय दलित आयोगले गर्दा जुन एउटा कानुन र संविधानको बारेमा व्यापक रूपमा जनतामा प्रचार प्रसार भइरहेको छ, त्यसलाई अब हामीले अब सहेर बस्न हुँदैन, अब कानुन बनिसकेछ, हामी उपयोग गर्नुपर्छ भन्ने हिसाबमा कतिपय मान्छेहरू अब अगाडि आइरहेका छन् र त्यसमा हामी सहयोग गरिरहेका छौँ। यसले एक खालको विभेद गर्ने मान्छेहरूलाई, छुवाछुत गर्ने मान्छेहरूलाई, यस्तो अपराधका घटना घटाउने मान्छेहरूलाई एक खालको तर्सित पनि बनाएको छ।
तपाईँले भनेअनुसार तपाईँकै शब्दमा राज्य अनुदार बनिदियो, राज्यले तपाईँका कथा व्यथाहरू सुन्दैन तपाईँहरूका।
हो, एकदम यो प्रश्न हो। किनभने राज्यले चाहने हो भने त घटना हुँदैन, घटना भइसकेपछि तत्काल कारवाही हुन्छ। यसमा मैले अर्को एउटा कुरा के जोड्न चाहन्छु भने एउटा गाउँमा घटना घट्छ, कानुनअनुसार जिल्ला प्रहरी कार्यालयमा अथवा इलाका प्रहरी कार्यालयमा पीडित पक्ष चाहिँ उजुरी लिएर जान्छ, अनि प्रहरीले तपाईँहरू छलफल गर्नुहोस्, छलफल गरेर टुङ्ग्याउनुपर्छ, समाजमा मिलेर बस्नुपर्छ जस्ता चाहिँ व्यवहार गरेको कारणले अझै त्यसलाई प्रोत्साहन दिए जस्तो लाग्छ। किनभने घटना घटिसकेपछि पीडित पक्ष कारवाहीको लागि उजुरी किटानी लिएर गइसकेपछि त प्रहरीले तत्काल कारवाही गर्नुपर्छ, तर त्यसमा ढिला सुस्ती हरेक ठाउँमा भइरहेको अवस्था छ।
संविधानमा छुवाछुत अथवा यी विभिन्न किसिमका सामाजिक अपराधहरू भनेर पनि भनिन्छ संविधानमा, संविधानले त्यो व्यवस्था पनि गरेको छ, तर किन घट्छन् यस्ता घटनाहरू?
अब एउटा कुरो त के हो भने मैले अघि भने यसमा राज्यले जुन तहबाट कारवाहीको प्रक्रिया अगाडि बढाउने हो त्यो गर्न नसकेको र राज्य भनेको फेरि मैले के भन्न चाहन्छु भने राज्य सञ्चालकको त राजनीतिक पार्टीहरू हो, विभेद गर्ने त को त नेपालमै बसोबास गरिरहेको कुनै न कुनै मान्छे हो र त्यो कहीँ न कहीँ कुनै न कुनै राजनीतिक पार्टीसँग आबद्ध हुन्छ र उसले घटना घटाइसकेपछि बदमासी गरिसकेपछि त्यसको संरक्षण गर्ने फेरि पनि राजनीतिक पार्टी नै हुन्छ, अर्थात् राज्य सञ्चालकहरू नै हुन्छ।
त्यसो भए यसका दोषीहरू सबै राजनीतिक दलहरू र राज्य सञ्चालकहरू, यसरी बुझौँ।
स्वाभाविक रूपमा बढी जिम्मेवार उहाँहरू नै बन्नुपर्छ। यदि उहाँहरू चाहिँदैन हो भने यी घटनाहरू हुँदैनन्, भए पनि कारवाही हुन्छ र एकजनालाई कारवाही भएपछि हजारौँ मान्छे डराउँछ, त्यो घटना दोहोरिँदैन।
अहिलेसम्म त्यसरी कुनै किसिमका कारबाहीहरू भएका छैनन्, राज्यले इच्छा देखाएको छैन, यसरी भन्दा हुन्छ।
होइन होइन, कारवाही त अब कतिपय सन्दर्भमा अब दबावको कारणले चाहिँ भइरहेका पनि छन्, तर आम रूपमा मैले यो कुरा गर्दाखेरि धेरै जसो चाहिँ घटनामा संरक्षण गर्ने काम हुँदो रहेछ, कारवाही गर्नुभन्दा बढी चाहिँ त्यतातिर चाहिँ देखिन्छ।
त्यसो भए तपाईँहरूको काम के?
होइन, हाम्रो काम त त्यसैको दबावको लागि त हो। हामी अब कुनै घटना घट्दा सम्बन्धित ठाउँमा पुग्छौँ, दबाव दिन्छौँ र दबाव दिएपछि कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
कारबाहीको प्रक्रिया नपुगेपछि, अगाडि नबढेपछि यो दबाब दिएको पुगेन भनेर बुझ्दा हुन्छ?
होइन, दबाव दिएको पुगेन भन्ने कुरो त अब एउटा त्यो पनि हुनसक्छ, जति दिनुपर्ने त्यति हुन सकिरहेको अवस्था होइन कि भन्ने पनि हुनसक्छ। तर हाम्रो एउटा गैर सरकारी संस्थाले कति बोल्न सक्ने, कति भन्न सक्ने, कति दबाव दिन सक्ने, त्यसको पनि एउटा त सीमा हुन्छ नि। त्यस कारणले अब दलित मैले अगुवाहरू कुरा गरेँ किनभने थुप्रै अब यो देशमा चाहिँ अब दलितको हक हितका लागि चाहिँ लाग्ने चाहिँ साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ।
यी सबै हामी सामूहिक रूपमा लागिरहेका छौँ। तर त्यति लाग्दा लाग्दा पनि जति परिणाम प्राप्त गर्ने हो त्यो भइरहेको छैन। त्यस कारणले मैले भनेको यसको दोषी राजनीतिक पार्टी राज्य नै हो।
तपाईँहरूको महासङ्घले चाहिँ के गर्छ विशेष गरी सामाजिक कुरीति कुसंस्कारका विरुद्धमा, अझ भनौँ जनचेतनाका हिसाबमा के कस्ता क्रियाकलापहरू गर्छ?
स्वाभाविक रूपमा महासङ्घले जनचेतनाको हिसाबमा काम गरिरहेको छ र त्यसको मूल ध्येय चाहिँ एउटा त यो कानुन सम्मत जो अधिकारहरू प्राप्त भएका छन् ती कानुनलाई चाहिँ प्रभावकारी कार्यान्वयनको लागि चाहिँ एउटा हामी चेतना फैलाउने काम गरिरहेका छौँ। अर्को दलित समुदायको हित विपरीत अर्थात् जति उसको हितमा हुनुपर्ने त्यो ढङ्गको यदि कानुन निर्माण छैन भने कानुन निर्माणको लागि यता हामी राष्ट्रिय रूपमा पनि दबाउ दिन्छौँ र त्यसपछि दलितको राजनीति हिसाबमा, आर्थिक हिसाबमा, शैक्षिक हिसाबमा हामी विभिन्न कार्यक्रम मार्फत आफ्नो सदस्य संस्था मार्फत हामी गाउँ गाउँ टोल टोलसम्म चाहिँ हाम्रो अभियान चाहिँ चलाइरहेका छौँ।
विशेष गरी कस्ता खालका प्रोग्रामहरू हुन्छन् तिनी?
हाम्रो विशेष गरेर दलित समुदायको सशक्तिकरणमै जोड दिन्छौँ।
1 2 3 भनेर भन्नुपर्दाखेरि जस्तै यो काम यो काम भन्ने हुन्छ नि,
हो, मैले अघि नै भने जस्तो शिक्षाको क्षेत्रमा हामी अब हिजोको अवस्था के थियो भने दलित समुदायका बालबच्चाहरू अलिक कम स्कुल जाने अनि पढाउनु पर्छ पहिलो मान्यता, हामी त्यसमा सुरुवात गऱ्यौँ। अनि त्यसपछि स्कुल गइदिएर मात्र भएन, अब उच्च शिक्षातिर चाहिँ अब अगाडि बढ्नुपर्छ, प्राविधिक शिक्षामा चाहिँ अब अगाडि बढ्नुपर्छ दलितहरूले। त्यसमा पनि हामी केही विद्यार्थीहरूलाई सपोर्ट गराउने सदस्य संस्था मार्फत अथवा अरू कुनै हिसाबमा त्यसको लागि पनि हामी सहयोग गर्छौँ। अनि आर्थिक सशक्तिकरणमा पनि दलितहरूको अब दलित समुदाय भन्ने बित्तिकै ऊ कहीँ न कहीँ कुनै न कुनै पेसासँग सम्बन्धित समुदाय हो र दलितको पेसालाई पनि मर्यादित बनाउने र आधुनिकतातर्फ उनीहरूलाई चाहिँ उन्मुख गराउने खालको चेतना हामी दिने र राज्यलाई पनि त्यसको लागि हामी दबाव दिइरहेका छौँ। दलितका पेसाहरूलाई अब एउटा प्रभावकारी तरिकाले उनको क्षमता विकास गरिदिनु पर्यो र त्यो पेसामा उसको अझै चाहिँ पकड कसरी चाहिँ उसको पकड नियन्त्रण गर्न सकिन्छ त्यसको लागि पनि हामी लागिरहेका छौँ।
परिणाम के निस्केको छ अहिले? तपाईँहरूले अहिले जे जे भन्नुभयो त्यसमा लगानी मात्रै भएको छ कि परिणाम पनि निस्किया छ?
होइन, परिणाम पनि निस्किरहेको छ। मैले अघि भने हामी जब शिक्षामा जोड दियौँ त्यसपछि चाहिँ यहाँलाई मैले थुप्रै ठाउँको चाहिँ भन्न सक्छु, सरकारी स्कुलमा दलित विद्यार्थीहरूको सङ्ख्या बढे लगत्तै अब सरकारी स्कुल सञ्चालक समितिमा दलितहरू अध्यक्ष हुने चाहिँ सम्भावना बढ्यो, थुप्रै ठाउँमा त्यस्तो भएका छन्। त्यो त परिणाम हो नि त। एकतिर चाहिँ शिक्षामा विकास पनि हुने भयो र दलितको प्रतिनिधित्व पनि हुने भयो। त्यस्तै अब रोजगारीको हिसाबमा अब यहाँहरूलाई पनि थाहा छ, दलित समुदायका अब विभिन्न ठुलो ठुलो चाहिँ अब व्यवसायहरू सुन पसल आधुनिक तरिकाले सञ्चालन गरेका अब थुप्रै छन्। अब त्यसपछि चाहिँ कतिपयले गार्मेन्ट सञ्चालन गर्ने र राम्रो तरिकाले टेलरिङ सञ्चालन गर्ने इत्यादिहरू त भइरहेका छन् नि त। त्यस कारणले परिवर्तन यो अब क्रमिक रूपमा अगाडि बढिरहेको छ। र अर्को कुरा मैले अर्को पार्टबाट पनि आर्थिक सशक्तिकरणको कुरा भने, दलितहरूलाई विभिन्न तरिकाको सिप सिकाउने, उहाँहरूको सिपलाई अझै राम्रो बनाउनको लागि त्यसमा हामी जोड दिने त्यो पनि गरिरहेका छौँ। र थुप्रै चाहिँ अब दलितहरू त्यसरी पनि सिप सिकेर अगाडि बढिरहेको अवस्था छ।
सिपको कुरा गर्नुभयो, जस्तै कस्तो खालको सिपहरू? सिपमा पनि विभिन्न किसिमका हुन्छन् नि होइन?
सिपमा जस्तो दलित भएको कारणले हिजो उहाँको पुर्खाले एउटा अपनाइरहेको पेसा मात्र उहाँको भन्ने कुरो होइन। जस्तो हामी कतिपयलाई त अब गाडीको ड्राइभिङ गर्नुपर्छ, अब गाडी मर्मतको लागि पनि जान्नुपर्ने हुन्छ, त्यसपछि घर बनाउने, या यस्ता अब थुप्रै चिजहरू खास गरेर त्यो सिक्न चाहने मान्छेहरूले म यो चिज सिक्छु भनेपछि त्यही लाइनको चाहिँ उहाँहरूलाई हामी सिप सिकाउने पहल गर्छौँ।
तपाईँहरूको संस्थाले त्यो किसिमको काम गर्छ?
डिएनएफले आफै गर्नुभन्दा आफ्नो सदस्य संस्था मार्फत गर्छ।
सबै सदस्य संस्थाहरूले गर्छन्?
होइन, सबै सदस्य संस्थाहरूले त गर्न सक्दैन, त्यसको आफ्नो आफ्नो चाहिँ एउटा एरिया हुन्छ, त्यो अनुसारको चाहिँ गर्छन्।
कति छ तपाईँहरूसँग सदस्यता?
महासङ्घमा आबद्ध भएका लगभग 450 भन्दा बढी संस्थाहरू देशभरिबाट आबद्ध छन् र महासङ्घको अब हिजोको संरचना जुन थियो पाँचवटा विकास क्षेत्र, पाँचवटा विकास क्षेत्रको हिसाबले हाम्रो चाहिँ हिजोको एउटा संरचना छ। अब हामी यो अहिले जुन प्रान्तीय अवधारणा आएको छ प्रदेशको, अब प्रदेशको हिसाबमा हामी फेरि अब प्रदेश कमिटी पनि निर्माण गर्छौँ। अब तत्त जिल्लाका अब त्यही ठाउँमा संस्थाहरू आबद्ध भएर महासङ्घमा आउँछन्।
तपाईँहरूले यी 400 भन्दा बढी जुन सङ्घ संस्था छन् तिनले सबैले राम्रो काम गरे जस्तो लाग्छ?
होइन, राम्रो गरेको लाग्छ, हामी त्यो अनुभव पनि गरेका छौँ। तर एउटा चाहिँ कठिनाइ के छ भने दाताहरूले जो एउटा सहयोग गर्नुपर्ने हो, दलितभन्दा अझै गैर दलित संस्थालाई बढी चाहिँ उनीहरू चाहिँ सपोर्ट गर्ने र हाम्रो दलित समुदायका संस्थाहरू केही संस्थाहरू चाहिँ अब अलिकता अब क्षमतावान हुँदै अब अगाडि बढिरहेको अवस्था छ, अगाडि बढिरहेछन् र अलिक बढी चाहिँ प्रोग्रामहरू पनि अब दाताबाट पनि लिएर चाहिँ चलाउन सक्ने अवस्था छ भने कतिपय चाहिँ आफ्नै अब स्थानीय स्रोत साधनको हिसाबमा चल्नुपर्ने अवस्था छ। त्यस कारणले जो आफ्नै स्थानीय स्रोत साधनमा चलिरहेका छन् अब गतिविधिको हिसाबले स्वाभाविक रूपमा अलिक थोरै उनले गर्न सकेको अवस्था छ भने अरू जो वैदेशिक सहयोगमा अथवा राज्यका ठुलो सहयोग लिएर चाहिँ चलाएकोमा अलिक ठुलो भेगमा पनि काम गरिरहेको अवस्था छ।
तिनले यति धेरै राम्रो काम गरिदिएको भए त दलित समुदायको विकास पनि राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई।
होइन, एउटा कुरा के हो भने दलित समुदायको विकासको लागि पहिलो जिम्मेवार राज्य नै हो, राज्यले नै गर्नुपर्छ। तर हामी गैर सरकारी संस्थाको हिसाबले राज्यको ध्यान नपुगेको ठाउँमा हामी राज्यको ध्यान पुर्याइदिने हो र हाम्रो क्षमताले पुगेसम्मको तत् ठाउँमा समुदायलाई, व्यक्तिलाई सहयोग गर्ने हो। तर यसको सम्पूर्ण जिम्मेवारी फेरि पनि म भन्छु राज्यकै हो।
राज्यले जिम्मेवारी वहन गरिरहे जस्तो लाग्छ कि लाग्दैन?
राज्यले भन्दाखेरि वहन गरिरहेको भन्छ, तर यदि राज्यले साँच्चैकै दलित समुदायको लागि गरेको भए आज हाम्रो देशमा सबैभन्दा कोही पछि छ भने दलित समुदाय नै छ। किन पछि पर्यो त? त्यस कारणले जति राज्यले गर्नुपर्ने थियो त्यो गर्न सकेन, गर्न सकिरहेको अवस्था छैन।
गर्न चाहिँ के पर्थ्यो तपाईँको दृष्टिकोणमा?
गर्नुपर्ने त के हो भने दलित समुदाय यस्तो समुदाय हो जो आफ्नो मेहनत श्रम सिपले बाँचिरहेको हुन्छ र अरूलाई बचाएको हुन्छ, आफू अलि फोहोरी भए पनि अरूलाई राम्रो सजाएको हुन्छ। त्यस कारणले राज्यको पहिलो कर्तव्य के हो भने यस्तो मेहनत कस वर्ग जो हो त्यसको चौतर्फी विकासको लागि ध्यान दिनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। तर त्यो नगरिकन राज्यले अब दलित समुदायप्रतिको एउटा भन्नको लागि उदार भन्ने, हामी सबै कुरो गरिरहेको छौँ भन्ने, तर त्यो भन्नको लागि मात्र व्यवहारमा जे जति गर्नुपर्ने त्यो चाहिँ गरिरहेको अवस्था छैन। अहिले त कस्तो छ भने हिजो कानुनले त्यस्तो अधिकार चाहिँ ग्यारेन्टी गरेको थिएन, अहिले ग्यारेन्टी गरिसकेपछि दलितहरूले त्यो माग्न थालेपछि अनि ओहो यो त हाम्रो बराबरी हुन थालेछ भन्ने खालको एक खालको जुन व्यक्तिहरू छन् त्यो आम रूपमा सबैले त भन्न मिल्दैन, तर कतिपय चाहिँ अब नेतृत्वदायी भूमिका खेल्ने अगुवाहरू छन्, उहाँहरूले के यही क्रमले यिनीहरू माग्दै गए, प्राप्त गर्दै गए भने त भोलि हाम्रो भाग खोस्लान् कि भने चाहिँ एकतिर चाहिँ मुखले एउटा कुरा गर्ने तर अर्कोतिर त्यसलाई थिचाएर राखिरहेको अवस्था पनि छ।
परिवर्तनलाई स्वीकार्न नसकेको भन्दा हुन्छ?
निश्चित हो,
परिवर्तनलाई स्वीकार्न नसक्ने, जे हिजो थियो त्यही दृष्टिकोणले हेर्ने।
अझै त्योभन्दा फरक छ। मैले भने नि, हिजो के थियो भने एउटा दलित समुदायको कोही मान्छे अलिकता पढे लेखेर अलि अगाडि बढिरहेछन्, आहा राम्रो गरिरहेछ भन्ने कुरो थियो भने अहिले त अब यिनीहरू अगाडि बढे, अब हाम्रो भाग खोज्छन् कि भन्ने खालको एउटा भित्री पीडा चाहिँ झल्किरहेको छ।
राजनीतिक दलभित्र पनि त्यही हो
स्वाभाविक रूपमा हो। किनभने यदि दलित समुदाय साँच्चैकै राजनीतिक पार्टीहरूको लागि सहयोग गरेछन् भने राजनीतिक पार्टीको कुनै पनि दलमा प्रमुख पोस्टमा चाहिँ दलित समुदायका व्यक्ति कोही पुग्न सकेका छैन। किन त? अब पार्टीहरूले आधारभूत जनता भनेको गरिब, सर्वहारा, दलित भन्छन्, पहिलो आफ्नो एउटा आधारभूत कार्यकर्ताको रूपमा स्वीकार गर्छन् सुरुमा त्यो ठाउँ ठाउँ त्यही कुरा बोल्छन्, तर व्यवहारमा के देखेछ भने महत्त्वपूर्ण ठाउँमा त्यो समुदायलाई स्वीकार गर्दैन।
सुरुमा।
यसले के देखाउँछ? बोल्ने एउटा कुरो, गर्ने व्यवहारमा अर्को कुरो। अहिलेको समाज अब बोलेको कुरा मात्र होइन कि, नीतिमा भएको कुरा मात्र होइन कि व्यवहारमा साँच्चैकै हेर्न चाहन्छ र दलित समुदायले खोजेको त्यही हो। र हामी त्यसमा व्यवहारमै परिवर्तन हुनुपर्छ भने राज्यलाई, राजनीतिक पार्टीलाई र अरू सरकारलाई पनि हामी दबाब दिने काम निरन्तर रूपमा गरिरहेका छौँ।
भनेपछि आश्वासनहरू मात्रै पाइरहनु भएको छ तपाईँहरूले।
आश्वासन सँगसँगै अब एउटा त परिवर्तनलाई कसैले रोक्न पनि सक्दैन, समयको माग अनुसार परिवर्तन पनि हुँदै जान्छ र त्यसमा केही न केही कुरा चाहिँ जस्तो हिजो संविधानमा त्यो प्रावधान थिएन, अहिले चाहिँ संविधानमा दलित समुदायको लागि अधिकार किटान गरेको छ, तर फेरि पनि के भनिदिएछ, कानुन बनाएर लागू गर्ने भनेको छ। मौलिक अधिकार त स्वतः लागू हुने कुरा हो, तर दलितको हकमा कानुन बनाई लागू गर्ने कुरा के भने अझै त्यहाँ एउटा अर्को थापेका छन्।
त्यसो हुनुका पछाडि के देख्नुहुन्छ त्यो
है यसको पछाडि चाहिँ के देखिन्छ भने अझै जति दिनुपर्ने हो त्यो दिन नचाहेकै जस्तो देखिन्छ।
अधिकार?
अधिकार
कतिपयले भन्छन् त अधिकार मागेर पाइँदैन पनि भन्छन् त।
होइन, एउटा त स्वाभाविक कुरो हो, अधिकार मागेर पाइँदैन। हामी लडाइँ लडेकै कारणले जस्तो अब हिजो संविधान निर्माण गर्ने बखतमा अब विभिन्न पार्टीभित्रका दलित सङ्गठनहरू, राजनीतिक सङ्गठनहरू दलितभित्रका, त्यसपछि नागरिक समाज, त्यसपछि महासङ्घ अनि अरू अगुवाहरूको संयुक्त एउटा दबावकै कारणले त्यो संविधानमा आएको कुरा हो। राजनीतिक पार्टीहरू आफू खुसीले दिएको होइन। हाम्रो यदि दबाव नपुगेको भए त्यो चिज उल्लेख भएर आउँदैन थियो, यो निश्चित हो।
भनेपछि अहिले कानुन बनाई भन्ने जुन शब्द छ नि,
हजुर,
यहाँ पनि त केही अभ्यासहरू हुनपर्छ नि, होइन?
होइन, यसको लागि मैले अघि नै भने हामी प्रयास गरिरहेछौँ। अब हामीले अब दलित सांसदहरूलाई, त्यसपछि अलिकता दलितको पक्षमा काम गर्ने गैर दलित सांसदहरू पनि छन्, सबैले दोष दिन मिल्दैन। कतिपय चाहिँ दलित बराबरकै अब हिसाबमा चाहिँ लागेर चाहिँ सहयोग गर्ने खालका छन्, अब काम गरिरहेको अवस्था छ। त्यस्ता सांसदहरूलाई राखेर हामी छलफल पनि विभिन्न चरणमा चलाइरहेका छौँ। कतिपय सन्दर्भमा डिएनएफले आफै आयोजना गरेर, कतिपय सन्दर्भमा डिएनएफका सदस्य संस्थाहरूले निरन्तर रूपमा यो छलफल चलाइरहेका छौँ। अहिले जतिवटा कानुन निर्माण भइरहेका छन् यो दलित मैत्री बनोस्, यसमा तपाईँहरूले ध्यान पुर्याइदिनु पर्यो। हामी निरन्तर रूपमा दबाब दिइरहेकै छौँ। हामी यसमा चाहिँ सुतेका छैनौँ, मौन बसेका छैनौँ, निरन्तर लागिरहेका छौँ। र अहिले जे जहाँ जति कुराहरू आइरहेका छन् हाम्रा दलित सांसदज्यूहरूले चाहिँ राम्रै भूमिका खेलिराख्नु भएको छ जस्तो हामीलाई लाग्छ।
हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले दलित गैर सरकारी संस्था महासङ्घ डिएनएफका अध्यक्ष रामलखन हरिजनसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।